हेलो, नमस्ते, welcome to my YouTube channel. म हुँ कुमारी थापा गुरुङ अनि यहाँ मेरो छोरी हुनुहुन्छ।
नमस्ते। It's me, Kenzel Gurung.
यता मेरो छोरा हुनुहुन्छ। यता हेर्नु, हेलो भन्नु। हेलो बाबु, हेलो। र फुल बनाउनु धमाधम। आज चाहिँ हामी तिनजना भएर चाहिँ भ्लग स्टार्ट गर्दैछौँ। यहाँ यता बिजी हुनुहुन्छ, बिजी म्यान। यता के गर्नुभएको? यो के गर्नुभएको? हामी चाहिँ आज एकछिन यसो बाहिर यो फुल बनाउँदा चाहिने सामानहरू लिन जाँदैछौँ गाइज। यो फुलको लागि प्याकिङ गर्ने प्लास्टिक अनि गम सकेको छ, त्यसको लागि चाहिँ हामी आज बाहिर जाँदैछौँ। Let's see guys. हेर्नु त, बाई भन्नु, हेलो भन्नु, यता हेर्नु, हेलो भन्नु, नमस्ते भन्नु त, नमस्ते भन्नु छिटो। नभन्ने, भाइले फुल लिएर जाने हो। बाबु धेरै मोटो भएर कतै हिँड्दाखेरि पनि बोकेर हिँड्न सकिँदैन। आज यस्तो गर्मी छ बेलबारीमा, हामी चाहिँ अब बाबुलाई बोकेर हिँड्न सकिँदैन, त्यही भएर सफारीमा जानुपर्ने भएको छ साथीहरू।
नमस्ते, welcome to back our channel. अनि आज चाहिँ हामी डुल्न जाँदैछौँ। मम्मी कता पो अरे? रोजको त कभर गरेर प्लास्टिक होइन, अनि फेरि कहाँ घुम्न जानु भनेको किन?
खराब परेर घुम्न जानु।
त फाली छैन त।
आज त लास्टै गर्मी छ हो। यता हेर, मोटो मान्छेलाई बोक्नु नसकेर अब सफारीमा जानु पर्दैछ। सफारीमा हिँड्न पाए त खुसी भयो होइन? हजुर, बाबा होइन क्या, मम्मी भन न। बाबा। यता हेर। आमाभन्दा छोराछोरी ठुल्ठुलो भएर के गर्नु र, होइन?
के गरेर चाहिँ तपाईँ घरमा बस्छ, बाहिर निस्किनु भएन त आज चाहिँ।
खेल्ने कुरा चाहिहाल्यो भाइलाई। मन पर्यो हो। के रहेछ? गोजीमा हात हाल्दै रहेछ त नि। कसो गर्दो रहेछ भाइ? ल, प्यापो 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 भन्दो रहेछ नि। अँ, के भन्छ? प्यापो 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 भन्छ। गाडी लैजाने
मम्मी, के भयो?
है। ऊ पैसा फ्यालेको। यो पैसा चाहिँ के गर्न लिएको तिमीले घरबाट? यो पैसा चाहिँ किन लिएको हो? गाडी किन्न लिएको? भुमभुम सुरु भयो हो। ए, गाडी कुदाउनु। बुकी बनाउनको लागि प्याकिङ गर्ने पेपर नै सकिराखेको छ अरे, प्लास्टिक नै। यता बाबुहरू खेल्ने कुरा हेर्दैछ।
मामु। पैसा।
पुत्रु के?
अँ।
अँ।
What is this?
भाइको रियाक्सन हेर है।
कति मलाई चाहियो।
अब यो त रोलर ऊ होइन।
कुन?
ए भाइले यसो लाने
यसलाई लक लाउनुपर्छ अनि त्यसलाई लक।
के लाने हो के? यस्तो गाडी मनपर्छ? गाडी लाने भुम भुम भने त अबे कुदाउँछ हो। के हेरौँ नानी, गाडी खस्यो यता। यतोबाट त यो गाडी एकदम कस्तो खालको गाडी रहेछ है, यस्तो खालको गाडी लाने।
कस्तो दामी हो।
यस्तो साह्रो गर्मी छ, यति धेरै गर्मी।
साइकलवाला सार्पनर
गम यो लाइनमा कता थियो हौ, पसिना पसिना भएर।
चेस्ट वान हेर्नु,
मैले खोजेको कुरा चाहिँ यहाँ रहेछ है।
स्ल्यामवाला, स्ल्याममा एलिफेन्ट। के छ? एलिफेन्ट। उयो अब के हो यो? मम्मीलाई
म चाहिँ चारवटा चाहिँ लिएँ, अरू के लिनु? यस्तो सामानै सकिराखेको रहेछ।
उयो
ए स्टिकर भाइ ल्या गरेछ नि, ल्या गरेछ।
पैसा।
अँ ल्या गरेछ। यस्तो साह्रो गर्मी है। भाइको चकचक त्यहाँ राख्नु, सामान राख्नु। गुड भयो। आउनु, चकचक नगर्नु होस्। यता आउनु, यता छिटो आउनु, यता यता आउनु, यता छिटो आउनु बाबु।
गर्मी भइसक्यो उसलाई, पसिना हेर।
यहाँ छिटो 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 छिटो, गर्मीले आउनु आउनु आउनु, यहाँ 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 त पापा खाने होस्।
छिटो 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 त।
गर्मीले
यहाँ चाहिँ यस्तो पङ्खा।
लु
आहा, यहाँ बस्नु क्या हो?
एकछिन चाहिँ हामी पङ्खाको हावा खाऊँ ल। टिम्बुरको धुलो जिरा उठाएर हिँड्दैछ। तिमीलाई जिरा चाहिन्छ? जिराको प्याक लिएर हिँडेर तिमीलाई जिरा चाहिन्छ हो? उता सामान झर्ला भाइले लिएर त। यस्तो चकचक गरेर
टुथपेस्ट फेरि किन? फेरि यो हाल्दैन साबुन फेरि
लु चकचक गरेर नसक्नु रहेछ हौ भाइ त। गर्मीले यस्तो सतायो हौ, पसिना थोरै छैन। आऊ
मामु ओइ लु चुप जाऊ मान्छे मामु। मेरो फेभरेट चाउचाउ।
रारा फेभरेट ठाउँ छ है हाम्रो चाहिँ यो। अरू ठाउँमा खासै पाउँदैन क्या, यहाँ मात्रै पाउँछ यो रारा रारा रम्बा चाउचाउ चाहिँ। बाबुले चाहिँ अर्को पनि बास्केट लिँदैछ आलु तामाको। कस्तो हुन्छ है? पहिला यो चाहिँ दिदीले खुवाउनु भएको थियो, यसको टेस्ट चाहिँ कस्तो हुन्छ लैजानु पर्यो यो पनि एउटा।
मिठो हुन्छ त मामु।
भाइलाई दिँदैन भनेर भाग गर्दैछ हो। यस्तो चकचके मान्छेहरू छ, चकचक गरेको हो। यस्तो सामान मिलाइदिन्छ क्या फेरि त, सामान मिलाएर यताको सामान उता, उताको सामान उता बनाइदिएर सक्छ है अहिले।
यति धेरै काम गर्छ, भ्याकेन्सी खाली छ भने काममा लगाउँदा हुन्छ भाइलाई। त मान्छे हो नि त, डोजर चाहियो डोजर। यो एउटै हो दुइटै? के के हो गाडी पनि आउँछ यसो कुदाउन भाइलाई। ए अब कुदाएर के कुदाउनु भएको? आउनु ल, राख्नु त्यहीँ राख्नु। के हो त्यो? खै के मन पऱ्यो त्यो? के मन पर्यो भनेको के?
किन्दिनँ, धेरै पैसा लाग्छ।
हँ?
धेरै पैसा लाग्छ, किन्दैन।
खै देखा त के रहेछ?
अघि नै भनेको त।
देखा भन्छु कि मलाई त रिस नउठा न फेरि। पर्दैन त्यस्तो के खुत्रुके पैसा न सैसा खुत्रुके। पैसा राख्नु छैन खुत्रुके। के गर्नु त्यस्तो मलाई त। यहाँ राख बाबा, यत्रो ठुलो त सकिँदैन, तिमी कुदाउन सक्दैन बाबा। ए ए ए, चकचक नगर त बाबा। आउनु ल, आमामा हेर त, पब्जी होला गन।
गोली गोली।
लु यहाँ सकिँदैन यसरी बस्नु चाहिँ। यहाँ मेरो गाजल पनि यस्तो भइसकेको छ, पसिनै पसिना भएर। ल जाउँ है, गर्मीले मरिहाल्यो।
अन्त खानु त।
ए छवटा पो भएछ नि, तर यो नलानु, दुईटा
पाँचवटा यसले दिनु हो। यसको लागि त ठुल्ठुलो चाहिन्छ होला है रोज त, म त सानो सानो बनाएको।
एउटा रोज त यसमै हो।
त्यही त बुनेको लागि क्या।
के फाल्टै फाल्टैलाई दिन आँट्नुभएको?
हजुर,
फाल्टै फाल्टैलाई दिन आँट्नुभएको?
दिनको लागि होइन क्या, यो मलाई चाहिएको छ क्या, मैले बनाएको छु त्यो उसको लागि। लु जाउँ,
कपाल त कति लामो हो बहिनीको।
ल्याउ त्यो पङ्खा नि हाल त एउटा।
1 मिनटमा।
आबी त्यो चिम्टी चाहिँ किन चिम्टी रबर बोकिरहेछ त भाइले त, कपाल पालेको छ त्यही भएर हो।
सबैलाई आउँदैन।
होइन है, तर
ए यो लाने नै अरे, यहाँ हेर न, लाने नै अरे।
मलाई
खै रबर चिम्टीहरू बोकिरहेछ क्या उसले, फेरि लैजाने नै अरे। यो लाने नै भाइ, अँ लैजाने नै अरे।
जम्मै लाने अरे।
हेर्नु न यहाँ,
My God.
तिम्रो कपाल छ त्यही भएर यो लैजाने हो। अँ
अँ भयो नि त, एउटा मात्रै चुट्टाएर दिनु त के गर्ने?
ल हो त, यो छुट्टै हो, यो लाने नै। लु बर्बाद भयो त, छोराको कपाल पाल्दाको त यस्तो पो हुँदो रहेछ त। अब भयो जाने,
मम्मी पङ्खा।
पङ्खा यहाँ हाल न, पङ्खा यहाँ हाल न यहाँ। यो लैजाने नै हो। अन्त यो उता राख्देऊ,
यसलाई कहाँ हो यो राख्ने ठाउँ फेरि?
नलाने हस्।
त्यहीँ छोडिदेऊ यहाँ।
हो त्यहाँ,
हौ त्यहीँ।
यति लानु हस् हस्। सक्छ बोक्नु? सक्छ? चिम्टी सिम्टी पो गर्छ त। ल हिँड्नु त भयो, बोक्नु सक्छ? ल सक्छ भाइले बोक्नु सक्छ? भाइ हो कि बहिनी क्वेसन जहिले उसलाई चाहिँ भाइ, उसलाई पनि त्यस्तै भन्नुहुन्छ, उसको फेरि कपालै थिएन सानोमा।
अहिले कति
दुइटै तपाईँको लान्छ।
अँ
मलाई।
ए यता हेर यता, अन्त यो कोन किन खाएको?
ल्याउ तिमीलाई।
आइसक्रिम खानु चिसो लागेको छ, कोन खाएर बस्छ ल।
कुन खाएर बस्छ?
आयो
अनि अर्को चाहिँ 10 होला त्यो बनाउने चाहिँ।
के हेरेको? अझै चित्त बुझेन बाबु। औ साथै त्यही खजुर खाऊ, अब अरू खानेकुरा नखाऊ, सन्चो छैन, दबाई लिएर जाने हो ल, निको भएपछि खाने।
कुनै यो ग्लु स्टिकको गम कति हो?
हजुर, 20 रुपियाँ गोटा।
20।
फाइनल्ली यसो भनेर चाहिँ 5वटा चाहिँ लिएँ मैले। रोजलाई प्याकिङ गर्ने प्लास्टिक, ग्लु स्टिक। ल आऊ है, आउने कि जाने हौ, बस्ने हो?
म अङ्कललाई
बेलैमा छोराछोरी पायो भने चाहिँ यस्तो आनन्द हुन्छ साथीहरू, यसो बाहिर जानु पनि अरू साथीहरू नै चाहिँदैन, छोराछोरी भयो भने पुग्छ। हामीलाई लिनु चाहिँ सफारी अङ्कल आइसक्नु भएछ। लु बस्नु।
छिटो छिटो आमा आमा हेर अङ्कल। भाइ मेरो काखमा बस्छ है आफू चाहिँ।
लु है, हामीलाई लिन सफारी अङ्कल आइसक्नु भएछ। अब हामी चाहिँ जान्छौँ। नानीलाई औषधि पनि लिएर जानुपर्ने छ कि उयो फिल्म हल लाइनको बाटो गर्नु ल अङ्कल। आइसक्रिम खानुलाई चाहिँ रुगा खोकी लागिराखेको छ, त्यसैले यिनीहरू कोन मात्रै खाँदैछन् होइन। के भयो, बाटो साँघुरो भएर गाडी जाम पो भयो।
कुनबाट ल्याउनु?
ओ यहाँ सुबिस्ताबाट
यता आउनु।
सुई भनेपछि डराउने भइरहेछ फेरि त।
अहिले त चेन्ज भएछ त नि।
जाऊ न छिटो जाऊ न छोरीलाई।
कसलाई खोकी लागेको? ए उसलाई चाहिँ
खोकी लागेको
के हो फेरि यो?
नानीको भ्लग गरेँ क्या, पछि हेर्छ अरे नानीलाई।
नाकमा मम्मीलाई हेर्ने कि यता हेर्ने?
उता हेर,
यस्तो पनि हुन्छ त कुरो।
यस्तो पनि हुन्छ कुरो।
जो भए
ज्वरो त छैन, खोकी छ, फेरि घाँटी दुखेको चाहिँ छैन भन्दैछ।
हल्का हल्का कफ छ कि, हल्का कफ छ, कफको औषधि एउटा खाइदियो, अरू खासै पर्दैन होइन।
ए हुन्छ,
तर पसिनाबाट जोगिनु पऱ्यो, पसिना आउनु भएन।
पसिना त्यो त स्कुलमा अब फ्यान त लगाउँछ होला नि, कति गर्मी हुन्छ नि त।
विचार गर्नु त्यसरी पुगेन कति तातो हुन्छ नि छोरो, हल्का पसिना हुन्छ, त्यो माथि त्यो चाहिँ एकदम केयर
अब के
हाम्रो क्लासमा त
गर्नु
गर्नु त अब, स्कुलमा एसी जोड्न भन्नु
कस्तो
भन्नु पर्यो।
जाने त अब तपाईँ हाम्रै स्कुल त हो नि।
उनीहरूको घरमा पनि छ।
हामी नानीलाई औषधि लिएर पनि अब फेरि घर जाँदैछौँ है साथीहरू। रात पर्न आँटिसक्यो।
अरू केही लिनुपर्ने कि?
अब उता पर भाँडा धुने साबुन सकिरहेको छ घरमा।
खानु
भाँडा धुने बेलामा चाहिँ याद हुन्छ कि अरू बेला चाहिँ बिर्सिजान्छ।
यता
अलिक लगिराख्नु
लगिराख्छु कि अनि सकिहालेको छ क्या, धेरै नै लगेर राख्छु नि, राख्नु चाहिँ।
सुनिता भेट्छ।
कुन एउटा लानु?
उता पर म भन्छु नि
ए पर त्यो हस्पिटलदेखि पछि गएर
मामु मामु ओइ यता क्रिम सकिसक्यो त।
तिमीलाई चाहिँ जहिले सुन्ता राई श्रेष्ठसँग भेट्नु मन लाग्छ। सुन्ता दिदी कति बिजी हुनुहुन्छ नि त, भेट्ने टाइम हुँदैन उहाँसँग।
साथी मिल्दैन।
हाम्रो मात्रै पो त भिडियोमा हेर्नु त
म अस्ति नै भेटेको त।
सुन्ता दिदीलाई फेरि फेरि भेट्नुपर्छ। आजलाई चाहिँ सरासर घर जानुपर्छ ल।
पुगेको हुन्छ ह्याङ्गरहरू।
म एक दिन चाहिँ भन्छु क्या, अनि जानुपर्छ ल। ल म दिदीभाइ बसेको रे, के गरेर बसेको भाइ लड्छ। फाइनली हामी चाहिँ घर आइपुग्यौँ है साथीहरू। ओ my God, बेलबारीमा यति साह्रो गर्मी। तपाईँहरूकोतिर चाहिँ कतिको गर्मी छ हो? अब चाहिँ बाहिर न बाबा न पङ्खा, टाउकोमा पङ्खा जोडेर बस्नुपर्छ।
चपस्टिक मामु
यस्तो साह्रो गर्मी, यस्तो साह्रो गर्मी।
मामु हेर्न चपस्टिक।
आहा, यस्तो राम्रो रोज छ, यसलाई प्याक गर्दा कस्तो देखिन्छ हेरौँ है गाइज।
हाम्रोमा
त्यहाँ भएको बहिनीहरूले छँदै छैन, थोरै मात्रै छ, हाम्रै लागि चाहिन्छ भनेर दिनै उ गर्नुभयो क्या। तर बल्ल बल्ल लिएँ।
हामीले
स्टप गर न त्यो। बल्ल बल्ल मागेर लिएको छु है। कस्तो देखिन्छ ऱ्यापिङ पेपर।
दामी दामी दामी, रेड कलरको राम्रो हुन्छ।
तर यो त ठुलो रहेछ नि त नि। यसमा त यत्रो हुन्छ यो। के गर्नु यत्रो?
काटिदिने।
यत्रो लामो डन्ठीवाला चाहिँ हुन्छ।
चाउचाउ खाने मम्मीहरूले त चाउचाउ पो खान, तर मैले चौबटा ठिकै खाने गर्नु।
यस्तो सानो त योभन्दा सानो चाहिँ राम्रो हुन्छ होला है। यो चाहिँ भएन। त्यसको लागि चाहिँ ठुलो ठुलो खालको चाहिँ बुन्नु पर्यो। ठुलो अनि डन्ठी पनि लामो भएको राम्रो हुन्छ। यसको लागि चाहिँ यो भएन। म अर्को बनाउँदाखेरि चाहिँ गर्छु। मलाई चाहिँ यस्तो खुसी लाग्यो। मलाई चाहिँ यो पोखरामा बनेको यो डाँडा चाउचाउ चाहिँ यस्तो मनपर्छ क्या। अनि पश्चिममा चाहिँ पाउँछ है, पूर्वमा चाहिँ खासै पाउँदैन। ए बाबुलाई खानु मन लागेछ
मेरो पनि फेभरेट हो यो।
हाम्रो लागि चाहिँ फेभरेट डे है।
कसले भन्दैछ हौ यसले?
नानीहरूलाई रुगाखोकी लागेको भएर हामी चाहिँ अरू केही ल्याएन है, यस्तैहरू मात्रै हो हाम्रो आजको चाहिँ।
बहादुर सामान।
जे होस्, लिन गएको सामानहरू चाहिँ पाएँ। मलाई चाहिँ यो ग्लु पनि चाहिएको थियो।
मैले पनि लिन गएको सामान चाहिँ पाएँ।
अनि नानीलाई खोकी लागेको भएर औषधि पनि लियो। ल है गाइस, आजलाई यति नै हाम्रो भयो। हाम्रो Video अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Bye. Please like, share,
please भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला।
subscribe गरिदिनु होला।
बाई।
बाई। एउटा बाई भन।
हतार भइसक्यो हाम्रो घरमा चाहिँ चाउचाउ खानु।
बाई बाई
लिनु, चाउचाउ खाने मान्छे हो। लिनु।
बाई मम्मी।
बाई।